धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 18 किलोको दुर्लभ ट्युमर सफल शल्यक्रिया मार्फत निकालिएको छ। वरिष्ठ सर्जन डाक्टर रिकेश जङ कार्की नेतृत्वको टोलीले जोखिमपूर्ण अपरेसन सफल पार्दै बिरामीलाई नयाँ जीवन दिएको छ।
धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एक दुर्लभ तथा जटिल शल्यक्रिया सफलतापूर्वक सम्पन्न भएको छ। वरिष्ठ सर्जन डाक्टर रिकेश जङ कार्कीको नेतृत्वमा भएको चिकित्सक टोलीले इटहरी 5 का मनोज श्रेष्ठको पेटभित्र रहेको करिब 18 किलोग्राम तौलको विशाल ट्युमर निकाल्न सफल भएको हो। चिकित्सकहरूका अनुसार उक्त शल्यक्रिया अत्यन्त जोखिमपूर्ण थियो र लामो समयसम्म सञ्चालन गरिएको थियो। पेटभित्रका महत्त्वपूर्ण अङ्गहरूमा दबाव सृजना गरिरहेको ठूलो ट्युमर हटाउनु चुनौतीपूर्ण भए पनि अनुभवी टोलीको समन्वय, दक्षता तथा आधुनिक प्रविधिको प्रयोगले शल्यक्रिया सफल बनाउन सम्भव भएको हो। शल्यक्रियामा संलग्न सर्जन डाक्टर कार्कीले ट्युमरको आकार असाध्यै ठूलो भएकाले सानो त्रुटिले समेत गम्भीर अवस्था निम्त्याउन सक्ने जोखिम रहेको बताउनुभयो। यस्ता संवेदनशील शल्यक्रियामा सम्पूर्ण टोलीको समर्पण र सावधानी नै सफलताको मुख्य कारण भएको उहाँको भनाइ छ।
यो चाहिँ एकदम मासिभ भएको हुनाले बिरामीको हिसाबमा चाहिँ यो बिस्तारै स्लो ग्रो भएको हुनाले बिरामीले एक्कासी अया आथा भनेर भन्दा पनि उसलाई चाहिँ बिस्तारै सिम्टम, जस्तो उहाँ मेरोमा आउँदा चाहिँ छिनछिनमा खोक्ने, अलिकति पेटमा ढुस्सपन हुने यस्तो हिसाबमा आउनु भएको हो। र उहाँले सुरुमा चेक जाँच गर्दा चाहिँ एउटा सानो पेटमा यसो अलिकति गाँठो साठो केही दुख्यो भन्ने हिसाबमा मात्रै चेक जाँचको क्रममा यत्रो ठुलो ट्युमर देखिएको हो कि उहाँको। तर यो चाहिँ के भने अब अहिले हाम्रो प्रिलिमिनरी डायग्नोसिस अनुसार चाहिँ यो एउटा एन्जियोमायोलाइपोमा हो भन्ने नै छ। अब यो चाहिँ के हुन्छ भने यो चाहिँ युजली कजेसहरूमा किन हुन्छ भन्ने यस्तोमा चाहिँ समाजमा चाहिँ यो रेयर भेराइटीमा पर्छ, अलि रेयरेस्ट हो, सबैमा हुँदैन यो।
शल्यक्रियापछि बिरामीको अवस्था सामान्य रहेको चिकित्सकहरूले जानकारी दिएका छन्। साथै यस्तो जटिल शल्यक्रिया सफल हुनु प्रतिष्ठानका लागि महत्त्वपूर्ण उपलब्धि भएको पनि उनीहरूले बताएका छन्। बिरामी मनोज श्रेष्ठले पेट अस्वाभाविक रूपमा बढ्दै जाँदा हिँडडुल गर्न समेत कठिन भएको अनुभव सुनाउँदै अन्तत यही संस्थाका चिकित्सक टोलीले आफूलाई नयाँ जीवन दिएको भन्दै आभार व्यक्त गर्नुभएको छ।
सानो ट्युमर छ भनेर गर्दा गर्दा धेरै ठुलो ट्युमर रहेछ, लगभग 18 केजीको। पहिला त प्राइभेट हस्पिटलमा देखाएको थिएँ, त्यसपछि क्रमशः गर्दै जाँदा बीपी कोइरालामा आएँ। डाक्टर साहबहरूको राम्रो सुझाव सल्लाह अनुसार यहाँ ट्रिटमेन्ट राम्रो भयो र राम्रोसँग ट्रिटमेन्ट पनि भयो र डाक्टर साहबहरूले पनि राम्रो टिम बनाएर राम्रो पनि गर्नुभयो। उहाँहरूलाई धेरै धेरै धन्यवाद छ।
यो सफलतासँगै बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले जटिल तथा दुर्लभ शल्यक्रियामा आफ्नो क्षमता पुनः प्रमाणित गरेको छ। चिकित्सकहरूका अनुसार यस्ता केसहरू बिरलै देखिने भए पनि समयमै उपचार नगर्दा ज्यान समेत जोखिममा पर्न सक्छ। यस उपलब्धिले नेपालमै उच्च स्तरीय चिकित्सा सेवा सम्भव रहेको सन्देश दिएको छ।